म चाहिँ यहाँ एक्लै डिनर गर्न आएको छु। यस्तो घाँसपात खाने दिन आएको छ गाइस, किनभने बिहेको लागि मलाई दुब्लाउन त्यही भएर, नत्र डाइटिङ साइटिङ गर्थिनँ। दुई चोटि। Me and my phone and my Osmo against the world. Hello family, नमस्ते। Welcome back to my channel. Welcome back to my new day, new vlog. हजुरले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ। म चाहिँ आज डिनर खान आएको छु एक्लै, अनि this is my daily vlog. So मैले चाहिँ हजुरलाई मेरो डेली भ्लगमा, डेली लाइफमा के के हुन्छ, कता कता जान्छु, सबै देखाउँछु नि त। सो हिजोको भ्लग हेर्नुभयो होला, नानीलाई ग्रुमिङ दिएको सेम भ्लग हो यो, सेम दिन हो, सेम दिनको चाहिँ यो रात हो। So I have order this mango fresh juice. अब हेल्दीमा कुन फ्रेस जुस खाने भनेर अब अरू अरू खानुभन्दा चाहिँ म्याङ्गो जुस मैले अर्डर गरेको छु। मैले चाहिँ माइक कनेक्ट गरेको छु, सो I think copyright लाग्दैन, किनभने यहाँ चाहिँ गीत गाएको हो होइन। अनि this is my favorite place, Fresh Elements, जुन चाहिँ लेक साइडमा छ, स्ट्रिट नम्बर 16। अनि म चाहिँ यहाँ आएको छु, म चाहिँ डिनर गर्न आएको। सो मैले चाहिँ अर्डर गरेको छु, यहाँको स्पेसल सलाद अर्डर गरेको छु। सो त्यो चाहिँ 700 रुपिस। यो जुसको चाहिँ मलाई थाहा छैन, यो चाहिँ भाइले रिकमेन्ड गर्यो अनि मैले खाँदैछु। म चाहिँ यहाँ एक्लै डिनर गर्न आएको छु। आज चाहिँ मेरो के प्लान थियो भन्दाखेरि, I don't know मेरो आवाज सुन्छ कि सुन्दैन। आज चाहिँ मेरो के प्लान थियो भन्दाखेरि, I will like त्यहाँ मेरो नयाँ फ्ल्याटमा गएर क्लिनिङ गर्ने प्लान थियो। अनि त्यहाँ चाहिँ इन्डक्सन चुलो नरहेछ, ग्यासहरू चाहिँ कनेक्ट गरेको छैन नि त। अनि इन्डक्सन चुलो चाहिँ उता पहिलाको अपार्टमेन्टमा छुट्दै रहेछ, त्यहाँ छिटो छिटो लिन गएर अनि इन्डक्सन चुलो चाहिँ लिएर आएँ। तर खानको लागि चाहिँ रासनहरू यताउति केही पनि त्यहाँ राइस छ, तर सबै लगभग पकाउनु पर्छ नि त। अनि करेन्ट नुडल्स त थियो, तर I don't want to have current noodles, त्यही भएर मेरो सलाद आयो। Thank you. This is my salad. अब यसो अबै सलाद खाने पनि दिन आयो सलाद। अनि यो चाहिँ प्राउनवाला स्पेसलमा त यो दुइटा प्राउन आउँदो रहेछ क्या। म फोटो खिच्छु नि है गाइज। अनि म चाहिँ यहाँ बस्दा बस्दा यत्तिकै म यत्तिकै टाइम पास गर्न पनि आएको होइन। यहाँ म नेल्सको फोटो भिडियोहरू चाहिँ एडिट गर्दैछु। जता भए पनि म अब एडिट गर्नु पऱ्यो नि त होइन। काम 9 टु 7 होइन गाइस, काम भनेको 24/7 हुन्छ होइन बिजनेस ओनरको। सो यो चाहिँ म फोटो खिच्छु पहिला, हेर्नु न डिजाइन। अब यसमा फोटो खिच्छु म। पछाडि विदेशीहरू मलाई फर्की फर्की हेर्दै, फेरि उनीहरूलाई अनकम्फर्टेबल लाग्छ भनेर मैले यता साइडमा राखेको छु कि होइन। सो त्यही हो, बिहानबाटै नानीलाई 7 घन्टा लाग्यो नि त ग्रुमिङ गर्न, अनि त्यसमै बिजी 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 भइरहेको थिएँ म त। अनि खासै केही खान पनि पाएको थिएन राम्रोसँग। घर जाने बित्तिकै छिटो छिटो दुइटा रोटी टप्काइहालेँ होइन। फर्स्ट मिल त्यही थियो मेरो आजको, डाइरेक्ट बेलुका। अनि त्यसपछि अहिले चाहिँ बल्ल यो खाँदैछु। खासै मेरो केही पनि प्लान थिएन, जस्ट आज चाहिँ म यता मेरो नयाँ फ्ल्याटमा बस्दैछु नि त। अनि मैले रसुलाई यता सफा गर्न बसौँ भनेको, तर रसु चाहिँ सन्चो छैन भनेर भन्यो। सो म चाहिँ एक्लै आएँ, एक्लै आएँ, नो प्रब्लम भन्दै। कस्तो आयो photo? Look at this photo. Solo solo flash light बालेर। यहाँ फोटो खिच्दैछु म। I think यो उनीहरूले आफै गिटार बजाएको नि त, त्यही भएर कपिराइट म्युजिक नलाग्ला साथीहरू, नो प्रब्लम। No, no, no. जान थम्बनेलको लागि हल्का नाटक गरिदिन्छु नि म यसरी गरेर। ताली ताली ताली। एकदमै लङ टाइम भएको थियो, लाइक हुन्छ नि एक्लै बसेर नखाएको त्यसरी। त्यो भएर अबै आम कि नआम, आम कि नआम जस्तो भएको थियो, तर ठिकै छ, कहिले काहीँ एक्लै पनि जानुपर्छ, no problem, this is life. Grill गरेको रहेछ है यो। This is life, कहिले के हुन्छ थाहा छैन। सलाद यो मिक्स गर्ने होला नि, स्पेसल सलाद रे गाइस यो। खस्नै लाग्यो यो सलाद, लु मिक्स गर्न लाग्यो, खस्नै लाग्यो।
यहाँ लास्ट टाइम आएको मलाई कहिले आएको नि याद छैन। लाइक I think ध्रुव, म, जैसा, प्रसु आएको थियौँ होला। यस्तो घाँसपात खाने दिन आएको छ गाइस, किनभने बिहेको लागि मलाई दुब्लाउन त्यही भएर, नत्र डाइटिङ साइटिङ गर्थिनँ। आज डे 5 अफ my day 30 हो, तर मैले डे 1 डे 2 को बनाउँछु भन्थेँ, तर म केही पनि बनाउनु पाइनँ, किनभने मैले डे 1 डे 2मा अब यो खाएँ यो खाएँ बनाउनको लागि मैले केही पनि खाएन। म जस्ट कफी, दिउँसोभरि कफी खान्छु, कहिले कहिले भोक लाग्यो भने दिन्छ, भोक लाग्यो भने दिउँसो केही खान्छु, अनि डाइरेक्ट घर गएर खान्छु, त्यही भइरह। आज चाहिँ म मेरो नयाँ फ्ल्याटमा जान्छु नि त। अनि हिजो हामी घर सरेको चाहिँ आजसँग 4-5 दिन हुन लाग्यो। अनि 4-5 दिनबाट क्लिनिङ गर्न पाएन। हिजो एकछिन आधी घन्टा एक घन्टाको लागि गएँ, फेरि इन्टरभ्यू लिन आइहालेँ नि त। अनि क्लिनिङ गर्ने टाइम पाएको थिएन है। अनि फुत्त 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 अब इनड्राइभमा चाहिँ आऊ जाऊ आऊ जाऊ, आज म इनड्राइभ 8 चोटि आऊ जाऊ गरेँ होइन। इनड्राइभमा आऊ जाऊ आऊ जाऊ, आफूले स्कुटर भएर के काम, अब स्कुटर चलाउन नआएपछि I'm thinking कि चलाउन सिकौँ कि फेरि भइरह, फेरि लाइसेन्सहरू निकाल्नु पर्यो, गाह्रो हुन्छ। फेरि आफूलाई डर लागेको कुरा चाहिँ म कहिले पनि लाइक जबरजस्ती गर्न खोज्दिनँ कि होइन। त्यही भएर स्कुटर पनि म चलाउन डर लाग्छ, अनि डर लागि डर केही पनि गर्नुहुन्न काम, त्यही भएर म डर लागेको काम केही पनि गर्दिनँ नि त। अनि त्यही भएर बरु ध्रुवले पनि लाइक गाडी सिक, अब सानोतिनो भए पनि नर्मल गाडी भए पनि किनेर डेली लाइफमा यताउता गर्न तिमीलाई सजिलो हुन्छ, जहिले इनड्राइभ गरेर कहाँ हुन्छ नि भनेर भन्छ कि। अनि अहिले म हार्ड चिज पनि खान कम गरेको छु होइन। हार्ड चिज मतलब त्यो साह्रो मासुहरू, किनभने स्कुटरको बाइकको पछाडि बस्दाखेरि चाहिँ मेरो हुन्छ नि यो अपरेसन गरेको गाला चाहिँ यो उफ्रिएर मेरो दाँत एकदमै दुख्न थालेको छ होइन, which is the one problem जुन चाहिँ म कसैसँग सेयर गरेँ होइन, जस्ट यहाँ हजुरहरूसँग सेयर गरेँ। आज पनि कस्तो त्यस्तै भयो नि, त्यही भएर मैले साह्रो चिज खाएन, डक्टरको एपोइन्टमेन्ट लिन जानुपर्छ। अनि जस्ट हजुरहरूसँग सेयर गरेको। ए प्राउन, ग्रिलवाला प्राउन मिठो रहेछ। अब गीत बज्छ, यो खान्छु, फेरि इनड्राइभ गरेर जान्छु, त्यहाँ गएर क्लिन स्लिन गर्छु, हजुरलाई देखाउँछु। नानीलाई घर छोडेर अजाजीको रियाक्सन भ्लगमा देखाइहालेँ, घर छोडेर अनि रोटीसोटी खाएर म निस्केको अजाजीलाई भनेर कि आज म नयाँ फ्ल्याटहरू मिलाउन ह, सबै सामान सिटिङ रुममा राखेको छ, सबै बेडमाहरूमा राख्न हो नि त। अनि त्यही भएर अलिअलि गर्नु पर्थ्यो, त्यही भएर यस्तै हो, तर नो प्रब्लम, सधैँ कहाँ सधैँ साथमा अरू हुन्छ त नि होइन। मासु चाहिँ खै भनेको कि मासु, बोइल मासु। एक्लै खानु पनि कला हो जस्तो लाग्छ मलाई। कला भनेको बेङ्गलीमा केरा हो। औ तिमी संसार तिमी बिना। Me and my phone and my Osmo against the world. यहाँ लाइभ म्युजिक हुँदैछ guys, look at this. This is the place. मेरो फेभरेट ठाउँ त विदाउट प्रमोसन नि म देखाइदिइहाल्छु क्या।
Okay guys, I will have this and then म अहिले घर गएपछि त्यहाँ सामानहरू के के मिलाउँछु, त्यो सबै म हजुरलाई देखाउँछु। सो I'm back यहाँ मेरो लेक साइडको फ्ल्याटमा। सो त्यहाँ फ्रेस एलिमेन्ट्सबाट चाहिँ ड्रप अफ सर्भिस पनि रहेछ, त्यो भएर त्यहीँको गाडीमा ड्रप गरिदिनु भयो। सिन्स एकदमै हेभी रेनफल भइरहेको छ एन्ड मेरो फोनमा चाहिँ 10% भयो। सो फोन चार्जमा राखेको छु मैले। अब म चाहिँ हल्का क्लिनिङ गर्नतिर लाग्छु। राति अलि बेरसम्म बसेर भए पनि क्लिनिङ गर्नै छ कि मलाई यहाँ। यो मेरो बिफोर देखाउँछु। This is my बिफोरको हुलिया। त्यहाँ माथि मैले अलिअलि फोटो राखेको छु। यहाँ मम्मीको फोटो त तिनवटा फोटो छ, अनि त्यहाँ मिलाएर राखेको छु है। फाइनल पछि देखाउँछु म। अहिले चाहिँ यस्तो छ, एज you can C. अनि एकदमै हेभी रेनफल भएको भएर चाहिँ त्यहाँ गाडीमा आइहालेँ म। अब फ्री सर्भिस रहेछ होइन, ट्याक्सीमा के पैसा खर्च गर्नु भनेर एकछिन भयो भने, आधी घन्टा भयो नि कुरेर आएँ। लु, घर आउँदा आउँदा 10 बजिसक्यो। Piece out. तर ठिकै छ, कुक गरेर खाना नि मन लाग्थेन क्या। आज एकदमै ब्याक पेन, एकदमै टायर्ड फिल भएको छ, तर पनि नो प्रब्लम। औ, 10:43 भइसक्यो। यो मेरो ओल्ड फोन आइफोन 10 हो यो चाहिँ। यो कभर मैले हेर्नु, don't touch my phone, यो वाला कभर पनि 2 वर्ष हुन लाग्यो होला, सिनबाट लिएको थिएँ, अहिलेसम्म नि खत्रै छ है। सिनबाट पनि हामीले सामानहरू प्रि अर्डर गर्छौँ, हजुरलाई थाहा छैन भने एकदमै एफोर्डेबल रेटमा चाहिँ ल्याइदिन्छु मैले सिनबाट सामानहरू। सो हजुरलाई पनि अर्डर गर्न मन छ भने अभियसली you can message मतिनामा, लिङ्कहरू पठाएर चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ वार्म लाइट हो। यो वाला जुन चाहिँ कता गयो, मतिनामा थियो, यसो फोकस गर्छु। यो मतिनामा थियो पहिला, अनि यहाँ चाहिँ ल्याएको, किन त्यहाँ फाल्नु त नि भनेर होइन, त्यहाँ निकालेर पहिला युनिसेक्स सलुनको साइड साइडमा राखेको थियो नि त। अनि यहाँ पर्दाहरू हाल्न छ, तर पर्दाको I have पर्दा 2 BHK फ्ल्याटको लागि पुग्ने इनफ, तर यहाँ चाहिँ त्यो डन्डी नरहेछ गाइज, डन्डी नरहेछ। अब डन्डी फेरि किनेर लिएर आएर बल्ल हाल्नु पऱ्यो। पर्दा चाहिँ I have plenty of पर्दा। यहाँ अलिकति सिटिङ रुममा चाहिँ अलिक डिफ्रेन्ट कलरको हाल्छु, जुन चाहिँ अहिलेसम्म युज नगरेको होला। त्यहाँ न्यू पर्दा छ कि होइन, त्यो मैले बनाएको थिएँ तर त्यो कता पनि युज भएन। त्यो भएर त्यो पर्दा चाहिँ यहाँ हाल्ने सोचेको छु, तर डन्ठी नरहेछ है। यो सुज ऱ्याक त हल्का मिलाएँ मैले, सुज ऱ्याक अलिक उता राख्नुपर्छ, सबै मिलाउनुपर्छ। कमेन्ट मैले सबै पढ्छु कि होइन, धेरै जस्तो फ्री टाइममा। कमेन्टमा भन्नुभएको थियो, यहाँ के भन्छ, कक्रोच। कमेन्टमा भन्नुभएको थियो सिटिङ रुममा चाहिँ बेड नराख्नु भनेर, तर यो चाहिँ लो बेड हो होइन। हाम्रो उता घरमा नि सिटिङ रुममा लो बेड चाहिँ छ, त्यही भएर यहाँ बरु कहिलेकाहीँ बस्नुहुन्छ सोफामा, यति यो सानो सोफामा त अट्दैन नि त, पछि अब फ्यामिलीहरू आउँदाखेरि चाहिँ त्यहाँ नि बस्नु मिल्छ नि त भनेर चाहिँ त्यहाँ राखेको हो। खास दुईवटा लो बेड थियो, एउटा लो बेड चाहिँ बाहिर राखिदियौँ हामीले। अनि त्यही हो, एक्लै बस्न त कस्तो बानी नभएर चिक्कोल सुक्कोल ताल्चा सल्चा लाएर बसिरहेको। क्लिन गर्छु, मेन मोटिभ भनेको मेरो आज क्लिनिङ हो। जति जे भयो भने यो हुलिया, सिटिङ रुमको हुलिया आज ठिक गर्न छ। अनि अहिलेपछि कि त्यसपछि रुम किचनमा चाहिँ I don't know light short भएछ। यस्तो महँगो लाइट राखेको, कति वाटको भन्नु न, 800 वाटको लाइट हो कि हामीले यहाँ राखेको। अलिक पछाडि देख्नु भएको छ नि, रोक्नु, माथि देखाउँछु है। यो वाला लाइट हो होइन, यो चाहिँ म अहिले बालेको छैन, यस्तो उज्यालो हुन्छ, म हजुरलाई देखाउँछु क्या। यो चाहिँ सिटिङ रुममा, मतलब सिटिङ रुम अनि दुईवटा रुममा छ, चारवटा टोटल लाइट हो कि हो। कता हो? उफू, यस्तो यस्तो उज्यालो हुन्छ होइन यो लाइट। यहाँ मैले यसरी अड्काएको पनि छु, लाइट चाहिँ बाल्दिनँ किनभने यहाँ झ्याल छैन नि त, त्यो भएर चाहिँ अलि नबालेको कि फेरि बाटोबाट मान्छेहरूले देख्छ कि भनेर। अनि किचनमा नि सेम लाइट छ क्या, जुन चाहिँ यस्तो सर्ट भएको। यो के भएको गाइज? अहिले ध्रुवालाई देखायो भने इलेक्ट्रिसियनको बोलाऊ, क्या गरिदियो इलेक्ट्रिसियनले भन्छ फेरि। हेर्नु न यस्तो भएछ होइन, यसरी यहाँ बालेको यो कुनै बल्दैन, माथि फ्यानको मात्रै छ कि उताको हो र? रोक्नै रोक्न, ग्यास गर्न, ग्यास जोडेको त छैन। यहाँ पनि स्विच रहेछ, यो स्विचले हुन्छ कि हेरौँ। ओइ बल्यो बल्यो, तर किन त्यस्तो कलरको देखिएको होला है? बल्यो रहेछ गाइस, बल्यो।
म यतिको वरि गरिरहेको। कोठा पनि हो गया ठिक गर्न। सुकल सुकल सबै लाख नि होइन। अब मैले फेर्नलाई नाइट ड्रेसहरू केही छ कि हेर्छु। यहाँ चाहिँ सबै धेरै कपडाहरू केही पनि नराख्ने कि, एकदमै प्लेन, किनभने यहाँ चाहिँ अब कोही गुड प्राइसमा बस्न चाहन्छ भने यो हामीले यसरी बनाउने भनेको, तर स्टिल प्रोसेसमा छ है गाइज। ए रहेछ, थाइल्यान्डबाट लिएको यो होला भाइरल। ए रहेछ रहेछ रहेछ। मेरो रिङको डब्बा खाली छ है। ए यो ब्यागमा रहेछ नि त। ल अब म छिटो छिटो फ्रेसन अप हुन्छु, अनि फ्रेसन अप भएपछि चाहिँ I will see you guys. Guys म चाहिँ बिस्तारै बिस्तारै सामान मिलाउँछु होइन। रात त परिसक्यो, तर पनि रात भी बाँकी है भनेर। Sometimes I try to speak English होइन, मान्छेहरूले कमेन्ट गर्नुहुन्छ नजानी नजानी why you speak English भनेर। गाइज इङ्ग्लिस नेपाली मिक्स गर्ने मेरो बानी हो, and I speak English for myself, not for anyone else. My life, my English, my choice भनेर कमेन्ट गरेको थिएँ। अनि मैले पनि उज्यालो लाइट बालेको छैन नि त, किनभने उज्यालो लाइट लास्टै उज्यालो छ क्या लाइट फेरि, त्यो भएर नबालेको उज्यालो लाइट। के के छ यहाँबाट फाल्ने चिज फाल्नुपर्ने हुन्छ। खै डस्टबिन। हेलो, हाँ मैं तो घर में हूँ।
घर में?
यस, घर में हूँ मैं, क्लीन कर रही हूँ।
सामान मिला रहे हो?
हाँ, इधर नीचे सामान मिला रही हूँ। तुम घर आ गए खाकर? देखो ये नकली बाल मिल गए मुझे। कैसा लग रही हूँ मैं लॉन्ग बाल में?
क्या हुआ?
कैसा लग रही हूँ मैं लॉन्ग बाल में? देखो।
अच्छा ही लग रहा है।
देखा तो नहीं अच्छा लगता है। हो।
देखा है मैंने, साइड से देखा तो मुझे नहीं दिखा। मैं इधर से देखा, इधर से।
ओ। दुई चोटि बाटेर मैंने बहुत पहले अर्डर किया था ये वाला सीन से, इधर था।
कैंसर क्यों?
नहीं नहीं, ये तो ऐसा ही फैशन के लिए अर्डर किया था। अभी तक यूज नहीं किया, जस्ट ऐसा तुमको दिखाने के लिए मैंने दिखाया। प्लास्टिक में था। क्लिनिङ मेरो अपार्टमेन्ट चाहिँ अर्को भ्लगमा आउँछ है। बिस्तारै बिस्तारै क्लिन गरेको सबै भिडियो, यो भिडियो लास्टै लङ नगरौँ भनेर हो। सो यो म यतैतिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. कस्तो के भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो।